नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आईएसएल अनि शेयर फुटबल क्लबको आयोजनामा आज होम्समा फुटबल प्रशिक्षण कार्यक्रम सम्पन्न। अनि दार्जिलिङ खस जनजाति संघको महकुमा समिति विघटन गरी जिल्ला स्तरीय समिति गरियो गठन।
आईएसएल अनि शेयर फुटबल क्लबको संयुक्त आयोजनामा आज कालेबुङ होम्स ग्राउन्डमा एक दिवसीय फुटबल प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ।
पहाडका फुटबल खेलप्रति रुचि राख्ने खेलाडीहरूको थप सहयोग र प्रतिभा निखार्न आईएसएल अनि शेयर फुटबल क्लब कालेबुङको संयुक्त आयोजनामा आज कालेबुङ होम्स ग्राउन्डमा फुटबलमाथि एक दिवसीय प्रशिक्षण ग्रासरुट कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा शेयर फुटबल क्लबका सल्लाहकार ज्योति कार्की उपस्थित रहेकी थिइन्। उसरी नै अन्यमा हेड कोच आशिष सरकार लगायत अन्य उपस्थित रहेका थिए। शिविरको मुख्य उद्देश्य पहाडका फुटबल खेलाडीहरूलाई राष्ट्रिय मञ्चसम्म पुर्याउनु रहेको बताइएको छ। शिविरमा विभिन्न भेगहरूबाट विभिन्न क्लब सहित फुटबल खेलाडीहरूले भाग लिएका थिए। कार्यक्रमबारे बताउँदै एटी म्यानेजर आशिष सरकारले 2014बाट सुरु गरेको आईएसएलको 8वटा टिम देशका विभिन्न भागहरूमा पुगी यसरी नै नयाँ फुटबल खेलाडीहरू तयार पार्न लागि परेको बताउँदै यसरी फुटबल खेलाप्रति नयाँ प्रतिभाहरू खोजी निकाल्ने उद्देश्यले यसरी यस्ता ग्रासरुट कार्यक्रमहरूको आयोजना गरिएको बताएका छन्।
शेर फुटबल क्लब एक कालिम्पोङ का local
They are taking the initiative from our reaching here. अब हमको हम लोग को देखभाल करने से स्टार्ट करके हर पूरा साल ये लोग हम लोग के साथ कांटेक्ट में रहता है। तो इसीलिए कोई भी प्रॉब्लम, कोई भी इन लोग बच्चे का फिर इधर से इसका अंदर भी हम लोग 3 बच्चे को लेके गया था फ्रॉम this academy तो ट्रायल के लिए। वो ये प्रोसेस हम लोग का चलता रहेगा, क्योंकि हम लोग का ऐसा पूरा उम्मीद है कि हिल से जितना बच्चा आएगा हमारा एकेडमी में वो हम लोग का बहुत बाद में काम में आएगा, क्योंकि हिल का वो जो कैपेसिटी होता है, अभी जो यहाँ से 2-3 प्लेयर गया है, ऐसा कालिम्पोंग टाउन से अनुरूप लिम्बू बोल के हम लोग का स्ट्राइकर खेल रहा है, वो अभी ऑलरेडी 2 टूर्नामेंट हम लोग खेला है, चैंपियन हुआ है। वो 2 टूर्नामेंट में बहुत अच्छा परफॉर्मेंस कर दिया। रोनित बोल के एक लड़का गया था यहाँ से, वो कर्सियंग से, वो भी बहुत अच्छा परफॉर्मेंस है। तो हम लोग का उम्मीद है कि ये mainly from Kalimpong will take some boys for this year also.
Kalimpong is like I had said earlier, is they have got a huge potentiality, and it's high time that we realize the potentiality. ATK is trying hard, and last year also we got the best talent from here, and we hope this year also we can carry on the success from this place to Mumbai, where the ISL Reliance Champ is going on. I would like to convey my thanks to Sher FC, who had tried their heart out to provide the best facilities available in Kalimpong.
Darjeeling Khas जनजाति संघको आज कालेबुङमा सभा सम्पन्न भएको छ भने संघको पुरानो महकुमा समिति विघटन गरी जिल्ला स्तरीय समिति गठन गरिएको छ।
दार्जिलिङ खस जनजाति संघको आज कालेबुङ नोबेल्टी स्थित संघको कार्यालयमा सभा सम्पन्न भएको छ। सभाको अध्यक्षता संघकै सभापति विमल छेत्रीले गरेका थिए। सभामा विशेष गरी गोरुबथानबाट संघका केन्द्रीय समिति सदस्य ओम कार्की, योगेन्द्र खड्का, संघका सचिव अरुण छेत्री लगायत संघका 35वटै शाखाहरूका सभापति अनि सचिवहरूको विशेष उपस्थिति रहेको थियो। सभा अन्तर्गत कालेबुङ जिल्ला बने पश्चात संघको पुरानो महकुमा समिति विघटन गरी नयाँ जिल्ला स्तरीय समिति गठन गरिएको छ। उक्त नवगठित जिल्ला स्तरीय समितिमा अध्यक्ष विमल छेत्री, उपाध्यक्ष हिरण छेत्री, सचिव अरुण छेत्री, सहसचिव निजेश छेत्री, कोषाध्यक्ष राजु छेत्री, सहकोषाध्यक्ष द्वय प्रणिता छेत्री अनि सावित्री छेत्री रहेका छन्। यसका साथै गोरुबथानबाट पनि एकजना उपसभापति अनि सहसचिव पदमा आगामी दिनमा चयन गरिने भएको छ। यस अतिरिक्त 5 जनाको कार्यकारी सदस्य सहित 38वटै शाखाहरूबाट एक एकजना प्रतिनिधिहरू पनि जिल्ला स्तरीय समितिमा सामेल गरिने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नवगठित समितिका सचिव अरुण छेत्रीले संघले आजसम्म गरेका कार्यहरू साथै भावी कार्यक्रमहरूमाथि प्रकाश पार्दै आफूहरूले खस जातीय विकास बोर्डसँगै ओबीसी अनि जनजातिको विषय लिएर पनि निरन्तर कार्य गरिरहेको बताए। यसका साथै खस विकास बोर्ड विषय बोल्दै आफूहरूको खस जनजाति संघलाई हाल राज्य सरकारले मनोनित गरेर दार्जीलिङ खस जनजाति संघ बनाएको अवगत गराउँदै यसै संघ अन्तर्गत नै खस जातीय विकास बोर्ड सञ्चालन गरिनुपर्ने माग पनि छेत्रीले गरेका छन्।
आज सम्पूर्ण शाखाहरूलाई हामी अवगत पनि गराउन चाहन्छौँ कि विगत हाम्रो बोर्डको कार्यक्रम, हाम्रो ओबीसीको कार्यक्रम अनि हाम्रो जनजातिको कार्यक्रमलाई लिएर हामी भावी कार्यक्रमको पनि आज कार्यक्रम गर्नेछौँ। विशेष गरी बोर्डको कुरामा भन्नुपर्दाखेरि हामीलाई पूर्ण रूपले थाहा छ कि खस जनजाति सङ्घले उठाएको कुरो हो र सर्वप्रथमदेखि खस जनजाति सङ्घले गरेर आएको हो र अहिलेको घडी हामीलाई थाहा भए अनुसार दार्जिलिङ खस जनजाति सङ्घ भनेर नै यो मनोनित भएको कुरा हामीलाई अवगत भइसकेको छ र यसमा हामी भन्न चाहन्छौँ खुल्ला रूपले नै यो हामीलाई सुम्पिएर हाम्रो खस जनजाति अन्तर्गत नै यो बोर्ड सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरो, विगत हाम्रो 11 जनवरीको दिन कल्चरल रिसर्च इन्स्टिच्युट आएर चाहिँ हाम्रो अध्ययन गरेर चाहिँ हामीलाई 17 तारिक तन्तुजा भवनमा हाम्रो ओबिसीको हेरिङ भएको थियो। त्यस पश्चात हाम्रो अब फेरि पब्लिक हेरिङ हुने कुरा भएको छ। यो चाहिँ तपाईँको बिजनबारीमा हुने कुरा छ।